यो झन्डा लिएर यो नेपाल राष्ट्रको झन्डा चिनाउनुको लागि म नेपालको 77 जिल्ला गएर पनि महाकाली मेची यात्रा गरेर आए पनि म चाहिँ अहिले जिल्ला जिल्लामा कुनै लुम्बिनी, पोखरा, अस्ति पनि 5 दिन पोखरा घुमेर आयो। म चाहिँ वीरगन्ज, यस्तो जनकपुर हरेक ठाउँमा गइरहन्छु। म चाहिँ बाहिर देशमा भनौँ न इन्डोनेसिया बालीमा गयो, इन्डियामा चाहिँ तपाईँको झारखण्ड भन्छ, त्यहाँ बाबाधाम भन्छ, त्यहाँ गयो। इन्डियामा नयाँ दिल्ली, कुतुब मिनार, लाल किल्ला, ताजमहल, अनि हाम्रो चाहिँ कमलको फुल भएको ठाउँमा, अनि एउटा चाहिँ त्यसको नाम थाहा छैन, त्यो मन्दिरै एउटै एउटा भएको मन्दिर थियो, त्यहाँ पनि गएको थियो। 5-6 ठाउँमा चाहिँ यस्तो झन्डा फहरायो। अनि त्यहाँ पनि नेपाली बाजे झन्डा बाजेसँग फोटो खिच्नु पऱ्यो, इन्डियन भाइहरू बहिनीहरू त्यहाँ कति खुसी भएर फोटो खिच्यो। त्यही भएर म नेपाल राष्ट्रको झन्डा सबै ठाउँमा गएर चिनाउन पाएको छु। अहिले पनि म अस्ति दुबई जान लागेको, दुबई चाहिँ अहिले हामी फेरि अब हप्ता दिन दुई हप्तापछि होला म जानेछु अब बाहिर। हिजो पनि एकजना जर्मनी दाइ भाइ नै त्यसलाई म चाहिँ अहिले हप्ता दिनमा जान्छु, तपाईँ पनि आउने। म चाहिँ पासपोर्ट चाहिँ अरू ठाउँमा दिइसक्यो, अब पछि अब 3 महिनापछि आउँछु रे, हुन्छ भने मैले 3 महिना। यो झन्डा नचिनेकोले नेपाली दाजुभाइ नेपाल राष्ट्रको झन्डा भनेर चिनेन भनेर चिनाउन यहाँ 63 फागुन चैततिर म आफ्नो खुसीको लागि बोकेको थियो। त्यस बेला चाहिँ अनि चाहिँ बोक्दाखेरि नेपाली दाजुभाइ दिदीले यो झन्डा चाहिँ राजाको भन्छ, कुन पार्टीको भन्छ, त्यस्तो चाहिँ धेरैले राजाको भन्छ। यो झन्डा राज संस्थाको पनि अलग्गै छ, राजाको झन्डा छ। यो त नेपाल राष्ट्रको झन्डा, यो त सबैले मान्नुपर्ने। यो चन्द्र सूर्य जहाँसम्म जान्छ त्यहाँसम्मलाई नभई नहुने झन्डा, यो विश्वको लागि मिल्ने झन्डा। अब तैपनि मान्छेले यहाँ हाम्रो चाहिँ यो नेपालको सरकार चलाउने दाजुभाइले सङ्कुचित भावना भएकोले नत्र चाहिँ यो विश्वको झन्डा हुन्थ्यो। यहाँ चाहिँ सबैले शिक्षा लिन आउँथ्यो नेपालमा। यहाँ नेपालमा हेर्नु तराई पहाड हिमाल भन्छ, ए टु जेड सबै चिज छ यहाँ चाहिँ। अरू देशमा एउटा एउटा चिज मात्र छ, नेपालमा हरेक चिज तपाईँले यो कल्पना गरेको चिज, हामी खनिज पदार्थ भनौँ, हामी तराई पहाड हिमाल भनौँ, यो झन्डामा पनि तपाईँ यो पञ्चतत्त्वले बनाएको यो 5 कोण छ। यो मान्छे धेरैले 3 कोण मात्र भन्छ, यसलाई 5 कोण छ। यो पञ्चतत्त्वले बनाएको। अब पहिला यो झन्डा बनाउने आविष्कार गर्ने चाहिँ कुन हो दाजुभाइ, अब जुजुबाजीहरूलाई उहाँले मुरी मुरी धन्यवाद दिन मन लाग्छ, दिनुपर्छ जस्तो लाग्छ। यो चाहिँ विश्वलाई नभई नहुने झन्डा। म चाहिँ त्योभन्दा झन्डा सङ्घ संस्थाको हरेक पार्टीको झन्डा बोकेँ। त्यस बेला चाहिँ त्यति खुसी चाहिँ छैन। रेड क्रसको पनि 12 वर्ष रेड क्रसमा चाहिँ स्वयंसेवा काम गरेँ, त्यहाँ पनि खुसी दियो रेड क्रसको झन्डा बोक्दाखेरि। ऊ पनि मैले चाहिँ त्यो झन्डा बोक्दाखेरि जिल्लाको उपसभापतिसम्म भएँ। त्यहाँ चाहिँ 198वटा राष्ट्रमा पुगिसकेको छ त्यो। अहिले 213वटा राष्ट्र छ, त्यो पनि पुरा राष्ट्र चाहिँ गएको छैन त्यो रेड क्रस चाहिँ। त्यो झन्डा बोक्दाखेरि नै अलिक खुसी लाग्यो। अहिले त्यो नेपाल राष्ट्रको झन्डा बोक्दाखेरि धेरै खुसी छु म। मान्छेले चाहिँ तपाईँ मलाई तन मन धन सबै मिलाएको छ, शरीरले पनि साथ दिएको छ। अहिले अलिक खुट्टा दुखेकोले मात्र शरीरले पनि साथ दिएकोले म यो गर्न सकेको। तपाईँको मन मात्र भएर पनि सक्दैन, धन मात्र भएर पनि सक्दैन, तपाईँको जिउ मात्र बलियो भएर पनि सक्दैन, आफ्नो आत्मादेखि आउनुपर्छ। यो राष्ट्रको सेवा गर्छु भनेर चाहिँ मनदेखि पर्छ। यो तपाईँ अहिले पनि खुट्टा यो झन्डा बोकेर यो भाइ बहिनीले फोटो खिचेर चाहिँ लाँदाखेरि यो खुट्टा दुखेकै मलाई चाहिँ हराउँछ त्यो क्या। घर खर्च गर्नलाई मलाई चाहिँ अलि बाल आउँछ, अलिअलि छ, म 200-400 रुपियाँ यो अहिले पनि यो झन्डा म स्टिकर मान्छु, म तपाईँको आफ्नो पैसाले चाहिँ पुग्छ। दिनमा 200-400 रुपियाँ खर्च गर्न सामाजिक सेवा गर्छु म खर्च गरेर। त्यो चाहिँ मुखले चाहिँ भनेको छ, अहिले चाहिँ व्यवहार नै गरेको छैन। अब भन्छ ओ तपाईँ त राम्रो काम गर्नुमा तपाईँलाई केही सहयोग गर्नुपर्छ, हामी लाख 2 लाख जे न पाए हुन्थ्यो भन्छ। उनीहरू सङ्घ संस्थामा गएर फोन नम्बर मलाई चाहिँ दसौँ बिसौँ हजारले फोन नम्बर लियो होला। त्यो फोन लगेको मान्छेले त्यस्तो एउटाले पनि फोन गरेन, एउटाले पनि फोन गरेन तपाईँको। उनीहरू चाहिँ कस्तो भने अब त्यो मेरो फोन नम्बर लग्छ, उनीहरू मिटिङमा राख्छ, छलफलमा राख्छ। छलफलमा राखेपछि उनीहरूको यो झन्डा देखेपछि मानव प्राणीहरूले सबैले माया गर्छ। अनि माया गरेपछि त्यो उनीहरूको कार्यक्रम फितलो हुन्छ। यो झन्डा देखेको झन्डालाई माया गर्छ, अनि डाक्दै डाक्दैन त्यो उनीहरूले बुझ्छ नि मिटिङमा बसेपछि यो हाम्रो चाहिँ काम चाहिँ हाम्रो चाहिँ कार्यक्रम ओझेलमा पर्छ भनेर उनीहरू डाक्दै डाक्दैन।